संसदमा एमालेको हंगामा, मन्त्रीले केपी शर्मा ओलीको अभिव्यक्तिमाथि टिप्पणी गर्दा एमालेका सांसदहरू बने आगो, भीषण आक्रमण। केपी शर्मा ओलीको आलोचना गरेको भन्दै प्रतिनिधि सभा बैठकमा एमालेको खतरनाक अवरोध। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई साथ दिन चाहन्छौँ, सहकार्य गर्न चाहन्छौँ, नेता माधव कुमार नेपाल। विराटनगरको मेयरका उम्मेद्वार बनेका 10 जनाको जमना जफत। एमालेलाई कमजोर बनाएर गठबन्धन शक्तिशाली बन्न खोज्दैछ, अष्टलक्ष्मी शाक्यको भनाई। पटक पटक लडेर पनि फेरि धुलो टकटक्याएर उठेको व्यक्ति हुँ, जित र हार सामान्य हो। बालेन शाहलाई मेरो सहयोग र खबरदारी दुवै रहनेछ, केशव स्थापितको भनाई। बालेन शाहले सबै पार्टीलाई सन्देश दिएका छन्, अब सचेत हुनुपर्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। वीरगञ्जमा वर्षौंदेखिको जीर्ण सडक मेयरको आदेशमा धमाधम मर्मत हुँदै, हामी शासक होइन जनताका सेवक हौँ, काठमाडौँ उपमहानगरपालिकाकी उपमेयर विजेता सुनिता डङ्गोलको भनाई। र संसदमा एमालेको खतरनाक हंगामा, मन्त्रीले केपी शर्मा ओलीको अभिव्यक्तिमाथि टिप्पणी गर्दा एमाले सांसदहरू आगो बने, झन्डै भएन मारामार। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी एउटा लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, संसदमा यति बेला एमाले हंगामा मचाएको छ। मन्त्रीले केपी शर्मा ओलीको अभिव्यक्तिमाथि टिप्पणी गरेको भन्दै सांसदहरू आगो बनेका छन्। नेकपा एमालेका सांसदले शुक्रबारको बैठकमा हंगामा मचाएका छन्। सभामुखको अनुपस्थितपछि बोलेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बोलेपछि सांसदमा हंगामा मचिएको हो। बडुले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्धको सम्बन्धमा बोल्दै गरेका थिए। सो बेला बडुले प्रतिपक्षी दलका नेताले एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार सांसदमा बोल्दा आधारहीन, भ्रामक र राजनैतिक पूर्वाग्रहीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। त्यसपछि एमाले सांसद खगराज अधिकारीले मन्त्रीको भनाइप्रति नियम आपत्ति जनाउँदै मन्त्रीले जे पायो त्यही बोल्न नहुने चेतावनी दिएपछि हंगामा मचिएको छ। फेरि बोलेका मन्त्री बडुले सत्ता गुमाएको रोदन र कुण्ठा सांसदमा व्यक्त गरेको बताएपछि झन एमालेका नेताहरू आक्रोश भएका हुन्। त्यसपछि एमालेका सबै सांसदहरू उठेर टेबल ठोक्दै विरोध जनाएका छन्। एमालेका सांसदहरूले मन्त्रीले जे पायो त्यही बोलेर संसदको गरिमा घटाएको समेत टिप्पणी गरेपछि यति बेला संसदीय भवनमा दर्शकबिन हंगामा मचिएको छ भने नेताहरूले झन्डै हात हालाहालको स्थिति सिर्जना गरेका छन्। केपी शर्मा ओलीको आलोचना गरेको भन्दै प्रतिनिधि सभा बैठकमा एमाले भीषण आन्दोलन गर्दै अवरोध र कुर्सी टेबल ठटाएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार बनेका केशव स्थापितले महानगरको विकास र समृद्धका लागि आकांक्षा
अलिकति पनि नधर्मराएको बताएका छन्। स्थापित नवनिर्वाचित मेयर बालेन्द्र शाहको प्रतिद्वन्द्वी पनि थिए। उनले 38,117 मत ल्याएका छन्। उनले मतदातालाई धन्यवाद ज्ञापन समेत गर्दै एमाले आफूलाई मेयरको टिकट दिएकोमा आभार व्यक्त गर्न चाहेको बताएका छन्। उनले भने, म पटक पटक लडेर पनि फेरि धुलो टकटक्याएर उठ्ने व्यक्ति हुँ, त्यसैले यो लोकतान्त्रिक अभ्यासमा हारजितलाई सामान्य रूपमा लिएको केशव स्थापितले बताएका छन्। स्थापितले काठमाडौँमा आफ्नो पुस्तौँ पुस्ता जन्मिएको माटो रहेको बताएका छन्। जनताको सेवक भएर काम गर्ने मेरो आकांक्षाले यो पटकको निर्वाचन परिणामसँगै सफलता प्राप्त गर्न नसकेको उनले धारणा व्यक्त गरेका छन्। निर्वाचित मेयर शाहलाई शुभकामना दिँदै उनले भनेका छन्, 5 वर्ष कार्यकालमा तपाईको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु भन्दै उनले शुभकामना सन्देश पठाएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर बालेन शाहले सबै पार्टीलाई सन्देश दिएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै प्रचण्डले बालेनको जितलाई सकारात्मक रूपमा लिँदै शुभकामना समेत दिएका छन्। काठमाडौँ जस्तो किसिमले बालेनले आउनुभयो त्यो विचारणीय छ, मैले त्यसलाई सकारात्मक ठानेको छु, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। त्यो पार्टीहरूका लागि पनि सकारात्मक नै हो। रात उनले कुराकानी गर्दै भने, बालेनले सबै पार्टीलाई सन्देश दिनुभएको छ, त्यस अर्थमा पनि उहाँलाई बधाई भन्न चाहन्छु। काठमाडौँ बाहेक अधिकांश स्वतन्त्र उम्मेद्वार पार्टीकै भएको प्रचण्डले बताएका छन्। स्वतन्त्रले जिते भनेर हामीले राम्रो शिक्षाका रूपमा लिन कुरा ठिक भएको बताएका छन्, तर यो उत्पात भयो भने जस्तो मलाई लाग्दैन। केही अपवाद छोडेर ती सबै पार्टीकै हुन्, बागी भने पनि स्वतन्त्र भए पनि प्रचण्डले भने, तर पार्टीकै तल्लो तहले संस्थागत रूपमै स्वतन्त्र उठाएर जिताउन लागि परिरहेको छ। जनकपुर कालीकोट स्वतन्त्रले जित्नु भएको छ। मैले त्यहाँ पार्टीलाई सोद्धा पार्टीले सल्लाह गरेरै स्वतन्त्र उठाउन भनेको छ। यस्तै धनगढीको प्रमुखमा स्वतन्त्रबाटै उम्मेद्वार भए पनि पार्टीकै भोटले जितेको प्रचण्डले बताएका छन्। पार्टीकै मतले धनगढीको स्वतन्त्रले जितेकोले अचम्म मान्न नहुने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले स्थानीय तहको निर्वाचनमा गठबन्धन दलभित्रबाटै पार्टीलाई धोका भएको बताएका छन्। पछिल्ला राजनीतिक निर्णयहरूमा एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण रहे पनि त्यसको व्यवस्था गरिएको उनको भनाइरहेको छ। आफ्नै पार्टीका कारण काङ्ग्रेसलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याए पनि नेकपा एकीकृत समाजवादी माथि दलहरू उदार नदेखिँदा अत्यन्तै खुम्चिन परेको मेटमणि चौधरीको गुनासो रहेको छ। काङ्ग्रेस र माओवादी केन्द्रको षड्यन्त्रले एकीकृत समाजवादी खुम्चिन पुगेको नेता मेटमणि चौधरीले यतिबेला अभिव्यक्ति दिएपछि निकै ठूलो हङ्गामा मचिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ मेयर जितेका स्वतन्त्र उम्मेद्वार बालेन शाहको विजय र्याली खुल्ला मञ्चमा पुगेको छ। मतगणना स्थल राष्ट्रिय सभागृहबाट र्याली सुरु भएको र्याली काठमाडौँ परिक्रमा गरेर खुल्ला मञ्च पुगेको हो। खुल्ला मञ्चमा र्यालीसहित धन्यवाद सभा गरिँदैछ। राष्ट्रिय सभा गृहबाट आज बिहान सुरु भएको र्याली भद्रकाली, त्रिपुरेश्वर, माइतीघर, बबरमहल, बिचुली बजार, युनियन पार्क, कोरिडोर, शान्तिनगर, तिनकुने, कोटेश्वर, जडीबुटी, पेप्सीकोला क्षेत्रमा पुगेको थियो। यस्तै र्याली सिनामङ्गल एयरपोर्ट, तिलगङ्गा गौशाला, चाबाहिल, महाराजगञ्ज, सामाखुसी, नयाँ बस पार्क, बालाजु, स्वयम्भू, सीतापाइला, कलङ्की, बल्खु, कुलेश्वर, कालीमाटी, टेकु, सुन्धारा पुगेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयर जितेपछि जताततैबाट बधाई कोहिरहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँलाई उत्कृष्ट सहर बनाउने नवनिर्वाचित मेयर बालेन्द्र शाहको योजनामा आफ्नो सहयोग रहने बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना दिँदै सफल कार्यकालको शुभकामना पनि दिएका छन्। यहाँले सार्वजनिक रूपमा प्रतिबद्धता गर्ने अनुरूप काठमाडौँलाई उत्कृष्ट सहर बनाउने लगायतका सबै असल कार्यमा सहयोग एवं सहकार्य गर्न हाम्रो पार्टी सदैव तत्पर रहेको माधव कुमार नेपालले बताएका छन्। उनले काठमाडौँ महानगरपालिका नवनिर्वाचित उपप्रमुख, वडाध्यक्षहरू तथा सम्पूर्ण जनप्रतिनिधिहरूलाई समेत बधाई तथा शुभकामना दिएका छन्। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयरमा उम्मेद्वार दिएका केशव स्थापितले नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई शुभकामना दिँदै काठमाडौँको विकास र समृद्धिमा चल्ने सकारात्मक कदममा सहयोग गर्ने बताएका छन्। यसअघि फुच्चे बालेन्द्र शाह भनेकाले यति बेला शुभकामना दिनु परेको छ। चुनावको अन्तिम मत परिणाम सार्वजनिक भएपछि शुक्रबार विज्ञप्ति प्रकाशित गर्दै शाहले विपक्षी मतदाताको मन जित्ने काम गर्ने अपेक्षा लिएको बताएका छन्। 5 वर्ष कार्यकालमा तपाईँको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु, स्थापितले भनेका छन्। काठमाडौँको विकास र समृद्धिसँगै तपाईँले चालेका हरेक सकारात्मक कामहरूमा रचनात्मक आवश्यक रहनेछ। यद्यपि तपाईँले गरेका हरेक कामजोरीमा भने म निरन्तर खबरदारी अवश्य गरिरहनेछु भन्दै उनले यस्तो खबरदारी गरेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको नवनिर्वाचित उपमेयर सुनिता डङ्गोलले काठमाडौँलाई कान्तिपुरी नगरी बनाउने बताएकी छिन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयले आयोजना गरेको बधाई तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले काठमाडौँलाई अरू कुनै सहर जस्तो बनाउनु नपर्ने र देशकै अरू सहरसँग पनि तुलना गर्नु नपर्ने बताएकी छिन्। काठमाडौँको मर्म अरूभन्दा विशिष्ट रहेकाले यस सांस्कृतिक नागरिक बनाउने अभियानमा हातेमालो
गर्नुपर्ने उनको भनाइरहेको छ। राजधानी सहर र सांस्कृतिक नगर भएको कुरालाई आत्मसात गर्दै विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्ने उनले बताएका छन्। उनले भनिन्, काठमाडौँलाई अब कुनै पनि सहर जस्तो बनाउन आवश्यक छैन, काठमाडौँलाई कान्तिपुर नगरी नै बनाउने हो उनले बताएकी हुन्। काठमाडौँलाई स्वच्छ, सफा, जीवन्त, व्यवस्थित र सांस्कृतिक नगरी बनाउने अभियान आजबाट औपचारिक रूपमा भएको उनले बताएकी छिन्।